नमस्कार दर्शकवृन्द, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ बुम्लो 4K television र म कर्म लामा तपाईँहरूको साथमा छु। नमस्कार दर्शकवृन्द, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल र म कर्म लामा तपाईँहरूको साथमा छु। आज म यहाँहरूसँग चाहिँ यहाँहरूलाई म यस्तो व्यक्तित्वसँग भेट गराउन ल्याउँदैछु अथवा चाहिँ तपाईँलाई म लाँदैछु। पक्कै पनि तपाईँले देखिसक्नु भएको छ, क्यामेरामा हुनुहुन्छ उहाँ। उहाँ चाहिँ अहिले नेपालको एकदमै चिरपरिचित र उहाँले गरेका हरेक भविष्यवाणीहरू प्रायः जस्तो एकदमै सफल भएको र साथसाथै पुरा हुँदै आएको पनि हामी देख्न सक्छौँ। र आज बुम्लु 4K टेलिभिजनबाट म कर्म लामा चाहिँ उहाँलाई करिबन 7 वर्ष पछाडि भेट्न आइरहेको छु र यस विषयमा उहाँसँग समसामयिक विषयमा कुराकानी गरौँ र अब अहिले देशमा पनि एकदमै उथलपुथल भइरहेको छ। यस विषयमा कुराकानी गर्नको लागि म हाम्रो सविता माताजीलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद दाइ, 7 वर्ष 7.5 वर्ष पछाडि भेटघाट भयो, तपाईँलाई धन्यवाद र बधाई पनि, किनभने तपाईँलाई मैले केही भनेको थिएँ, सुचारू गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँलाई। हजुर हजुर।
र हेरेर बस्नुभएका आदरणीय मेरा फ्यान फलोवर्सहरू, दर्शकहरू, मलाई माया गर्ने आमा बुवाहरू, आफन्तजनहरू र देशमा मात्रै होइन विदेशमा रहेर हेर्नुहुने नेपालीहरू र नेपाली भाषीहरू सम्पूर्णलाई, तमाम विश्वका विभिन्न देशमा नेपालीहरू छरिएर बस्नुभएको छ, सम्पूर्णलाई माता सविता आचार्यको युट्युब र सविता आचार्यको कुरा चाहिँ के छ त भनेर चाख मानेर सुन्न चाहनेहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद, नमस्ते।
तपाईँ एउटा नेपालमा चाहिँ अहिले एकदमै कहलिएको चिर परिचित हुनुहुन्छ र सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ। तपाईँले गरेको हरेक कुराहरूमा चाहिँ एकदमै गहन रूपमा मान्छेले सोच्न पनि बाध्य भइसकेको छ। यो अवस्थामा तपाईँले राजनीतिक सामाजिक विषयमा धेरै कुराहरू गर्नुभएको छ र अर्को कुरा चाहिँ अलिकति धर्मसँग पनि जोड्न चाहन्छु।
हजुर,
सबैभन्दा फर्स्टमा त तपाईँले चाहिँ के हुनुहुन्छ भने, के भन्नुहुन्छ भने राजा हुँदा चाहिँ धर्म चाहिँ नि बच्छ, होइन भने चाहिँ धर्म नष्ट हुन्छ भन्नुभएको छ। अब राजा नहुँदाखेरि पनि त हिन्दू धर्म थियो जस्तो लाग्छ मलाई। ए खास राजाले नै धर्म बचाउँछ भनेर तपाईँलाई किन लाग्छ खास?
अब लाग्छ मलाई भन्दा पनि नि दाजु, जहाँ राजतन्त्र छ त्यहाँ राजा क्रिस्चियनको होस्, मुस्लिमको होस्, बुद्धको होस्, जहाँ जहाँ ती देश कन्ट्रीहरूमा होस्, राजा भइसकेपछि त्यो देशको त्यो धर्मलाई कट्टर रूपमा मानिन्छ र पूर्ण रूपमा त्यो धर्मलाई चाहिँ संरक्षक जस्तो हुन्छ र राजाले चाहिँ त्यसलाई त्यो धर्मलाई मानेर धर्मलाई नै प्रार्थना गरेर उहाँहरूको आफ्नो धर्मअनुसार अघि बढ्नु भएको छ। जस्तै हिन्दूको राजा को त भन्दा श्री 5 महाराधिराज सरकार हाम्रो राजा नै हो, नेपालको राजा हो, नेपाल हिन्दू अधिराज्य देश हो। त्यसले गर्दाखेरि अब थियो भनेर भन्दा पनि गणतन्त्र 30-31 वर्ष कति भयो होइन, यो कम्युनिस्टहरू सबै आएको, त्यसपछिको स्थिति छताछुल्ल भएर गएको छ। जुन अगाडिको स्थिति हेर्नु होला तपाईँ, 240 वर्षसम्म राणा र राजाहरूले बनाएको संरचना र विकासहरू र त्यो बेला गरेका ती धर्म संस्कार संस्कृति र कुनै पनि विभेद थिएन त्यतिखेर। बुद्धिस्टहरू एकातिर आफ्नै तालले बाँचिरहेका थिए, मुस्लिमहरू छुट्टै थिए, किराँतको कुरो छुट्टै थियो। अहिले हराएर गएर विक्षिप्त भएको छ हेर्नुहोस् होइन। अब अहिले क्रिस्चियन आयो, हिन्दू भन्छ, मुस्लिम भन्छ, त्यहाँ विवाद भएर धर्मको उसमा चाहिँ एक किसिमको धर्मयुद्ध हुने सम्भावना नेपालमा देखिन्छ। र यो धर्मयुद्ध रोक्नको लागि राजा ज्ञानेन्द्र महाराधिराज सरकार नै राजा हुनुपर्छ। छिटोभन्दा छिटो राजाले श्रीपेच लगाउनुपर्छ। राजाले लगाउने पनि होइन, फेरि राजालाई लगाइनुपर्छ। उहाँको 3 चोटि राजा बन्ने ग्रह छ, राजगद्दीमा बस्ने ग्रह 3 चोटि भएको हुनाले 2 चोटि उहाँ एकचोटि बाल्य अवस्थामा 2-2.5 वर्षमा अन्जानमा नजानिदो अवस्थामा कुनै रहर होइन बाध्यताले, त्यस पछाडि पनि बाध्यताले जुन आफ्नो परिवार, आफ्ना दाजुहरू, आफ्ना दिदी बहिनी ज्वाइँ अथवा आफन्तहरू 10-12 जना गुमाएको अवस्थामा उहाँ दुखी विक्षिप्त भएको अवस्थामा बाध्यताले राजा बन्नुभएको थियो। त्यतिखेर पनि उहाँले के खासमा गर्न के नै सक्नुभयो र के गर्नुभयो र भन्ला 2-2.5 वर्षमा के हुन्छ? यत्रो 35-40 वर्षमा देश बेचेर, खोक्रो बनाएर, कल कारखाना बेचेर, नदी नालाहरू बेचेर, बालुवा बेचेर, ढुङ्गा बेचेर, रुख बिरुवाहरू बेचेर विदेश लगेछ, बिजुली बेचिया छ होला, आम्दान होला, आम्दानी होला, तर फ्याक्ट्री यहाँ लाखौँ 40 लाखभन्दा बढीले यहाँ रोजगार पाउँथ्यो नि त। राजा हुँदा त्यो थियो नि दाइ। आज हेर्नुहोस् के पाउनु भयो त? ल जनता जिरो, उहाँको टाउकोमा 1 लाखभन्दा बढी ऋण छ, तपाईँको टाउकोमा 1 लाखभन्दा बढी ऋण छ, भर्खर जन्मेको बालबच्चाको टाउकोमा 1 लाखभन्दा बढी ऋण छ। अब अलिकति घरको कर तिर्न ढिला सुस्ती भयो भने 20%, 15, 30% पुरै पर्सेन्ट। अब हेर्नुहोस् कर तिरेको तिरै छ, नेता धनी भएका भएछन्, लुट्ने लुटिरहेको छ, एउटा सहकारीबाट ठग्छ, अर्को खैकेबाट, अर्को भ्रष्टाचार गरेर ठग्छ, अर्को कर्मचारीले ठग्छ, अनि हामी जनता चाहिँ हेरेको हेरे गर्ने। त्यस कारणले गर्दाखेरि राजा त चाहियो, जसरी पनि चाहियो, 1 2 3 राजा आउनुपर्छ।
यो देश नेपालमा राजा बिनाको देश खल्लो भइसकेको अवस्था छ। जसको घरमा बुवा हुनुहुन्न, बुवा बितेका छन्, जो आफ्ना बाउ छैनन्, त्यो घरका छोराछोरी हेर्नुहोस् तपाईँ आफै, त्यो घरका छोराछोरीको संस्कार हुँदैन, त्यो घरका छोराछोरी बिग्रिएर हिँडेका छन्, आफ्नो बाउले दिएको संस्कारलाई बचाएर राखेका छैनन्। जात चाहिँ तामाङ छ, लिम्बू बिहा गरेका छ, जात चाहिँ बाहुन छ, छेत्री बिहा गरेका छ, जात चाहिँ ऊ धर्म चाहिँ हिन्दू छ, क्रिस्चियन बिहा गरेका छ। भनेपछि यस्तो विकृति र व्यथितिले गर्दाखेरि गोत्र गोत्रमा सगोत्रमा बिहा गरेका छन्, त्यो त तपाईँलाई पनि थाहा छ होइन?
अनि इन्टरकास्ट म्यारिज त अहिले त वैधानिक छ त।
अब होइन, वैधानिक त कहाँ छ दाजु? धर्म नष्ट, कुल नष्ट, सन्तान नष्ट भनेको छ। लभ गरेर वैधानिक भयो होला होइन, त्यो त्यसलाई अवैधानिक भनिन्छ होइन, त्यो त लिभिङ टुगेदरमा त्यो वैधानिक हो त होइन नि त दाजु।
त्यो चाहिँ अवैधानिक भयो।
अब न्वारन गर्न छोडे, व्रतबन्ध गर्न छोडे, सबै सनातनीहरूले सबै हिन्दूहरूले जनै लाउने हो, टुप्पी पाल्ने हो। वास्तवमा बुझेकै छैन, बाहुन र छेत्रीले टुप्पी पाल्ने, बाहुन र छेत्रीले जनै लाउने, अब त्यो अर्थ छ मान्छेको हेर्नु। अब विवाह गर्नेले सबै सनातनीले तामाङ होस् कि लिम्बू होस् कि राई होस् कि बाहुन होस् कि सिँदुर पोते चुरा लाउने, किनभने आफ्नो पतिलाई पति भक्त पति व्रत बस्नुपर्छ भन्ने कुरा त थाहा पाउनु भएको छ। भर्खर तिजको व्रत बसेर गए होइन, अगाडि श्रीमानकै लागि बस्यो होलान्, श्रीमतीकै लागि बस्यो होलान्। अनि तपाईँले समानता छ भनेर हुँदैन दाजु, किनभने तपाईँ तामाङ हुनुहुन्छ होइन, हो नि। अब मेरो तामाङको भाषा मलाई आउँदैन, त्यहाँ मरुमारुको काजक्रियाका कुराहरू फरक छन् होइन, विवाह गर्ने तरिकाहरू फरक छन्। तपाईँ हिन्दू, म पनि हिन्दू, तर किन फरक छ त भन्दा आफ्नो संस्कार फरक छ नि दाजु, आफ्ना पुर्खाहरूदेखि आर्जेको कुराहरू फरक छ भनिसकेपछि अहिले तपाईँले कर्मराज तामाङले चाहिँ ल्याएर सविता आचार्यले ल्याएर चाहिँ हुँदैन। यो चाहिँ एउटा विकृति र व्यथिति हो। त्यसैले मलाई अस्ति यहाँ बाटोमा एकजना बुढाबुढी भेट्यो, एकजना होइन 10-12 जना भेट्यो, एकजना मसँग निकै नै डिस्कस गर्नुभयो, सायद उहाँ अलिकति बढी नै चढेको मान्छे, सम्पत्तिको सम्पन्न भएको मान्छे पनि होला। यस्तै के के कुरामा उहाँले डिस्कसै गर्नुभयो, टाउको अहिले पनि सम्झिँदा टाउको अहिलेसम्म दुखी पनि रहेछ। अनि एकजनाले भन्नुभयो तपाईँको इन्टरभ्यू त 10 वर्ष भयो हेरेको भन्नुभयो। अनि म सोधेँ आफै, मैले कस्तो लाग्छ तपाईँलाई भन्दाखेरि तपाईँ जन्मिन चाहिँ भर्खर जन्मिनु भएको हो माता नानी, तर तपाईँका कुरा बुढ्यौली पाराका छन्, पुर्खाका जस्ता कुरा छन्, व्यवहारिकता कुरा छन्, तपाईँ व्यवहारिकतापनमा हुनुहुन्छ, आफ्नो संस्कार छोड्नु भएको छैन, लुगा ड्रेसअप जस्तो होस् मेरो संस्कार म छोड्दिनँ भनेर हिँड्नु भएको छ, जनतालाई संस्कार सिकाउँदै हिँड्नु भएको छ, सबै जात जाति सबैलाई समान मान्नु भएको छ भनेर उहाँले भन्नुभयो। कता कता मनमा कस्तो लाग्यो, मैले यत्रो काम गरेको रहेछु, यति वर्षका बुढा सरकारी रिटायर भएका बुढाहरू हुन्, कस्तो पढे लेखेका शिक्षितले पनि मेरो चाख मानेर सुन्नुहुँदो रहेछ भन्ने भयो। अब अहिले तपाईँसँग दिएको पनि त चाख मानेरै धेरैले हेर्नु होला। अनि यहाँ चाहिँ मैले अहिले गर्दा हुन्छ दाजु भनेर भयो, धर्म नष्ट कुल नष्ट सन्तान नष्ट भनेको छ दाजु। स्याउको बोटमा अम्बा फल्दैन दाजु, हेर्दा बोट फरक छ, सबैको फरक छ रूप, भैँसीका पनि फरक जातहरू छन्, गाईका पनि फरक जातहरू छन्, काँक्रोहरू फरक छ, फर्सीहरू फरक छ, जुनारहरू फरक छ, अम्बक पनि ठुलो अलि ठुलो अलि सानो अम्बकहरू फल्छ, अनि बदामहरूको पनि परिकार जातहरू फरक छ। ए भगवान् कस्तो अचम्म, कमिला सानो ठुलो हुँदो रहेछ, त्यसको पनि जात हुँदो रहेछ, झिँगाको जात छ, मौरीको जात छ, भनेपछि काम पो एउटै होला त, तिनको जात त सानो ठुलो फरक रहेछ नि त। लोकल भन्छ के भन्छ, अब लोकल गाईको दुधमा धबै हुन्छ भन्छन्, अब त्यो ठुला जर्सी के के गाई भन्छ नि ठुल्ठुला, त्यो गाईको दुधमा विष हुन्छ भन्छन्। अब गाईको दुध भनेपछि हामीले मान्नै पर्छ, विष त मान्नै पर्यो नि, औषधि खुवाएर गाईलाई गरेको छ, हरियो घाँस खुवाउँदैनन्, एक बाल्टिन दुधमा 3 बाल्टिन पानी हालो बेचो, विकृति त्यहाँ छ हजुर, जडीबुटी खान पाउँदैनन्, अब वनमा चरेका गाईको को औषधि हुन्छ त? हामीले पनि त गाई चराएर हुर्केर आएको हौँ नि त हामी। अनि तपाईँ भन्नुहुन्छ अब त चलो त भनेर नभन्नु दाजु, चल्न त केटा केटा पनि बिहा गरेर चलो रे त कानुनमा, केटी केटी बिहा गर्ने पनि चलो रे त दाजु। एकजना यहीँ आएको थिए, मैले भन्दा मसँग विभेद गरेर निकै उ गरेँ, मैले जे देखेँ त्यही भने, तर त्यो पनि स्वतन्त्रता हो, त्यो उहाँको पारिवारिक व्यक्तिगत कुरा हो त्यो, होइन त?
हजुर।
अब तर समाजमा त्यो जे पनि चल्यो भने सबै थोक चाहिँ चलेको चाहिँ छैन है दाजु। अब अहिले म अस्ट्रेलिया, अब अमेरिका, युरोपतिर गएँ भनेर लुगा यस्ता लाएँ भनेर ए तैँले किन लुगा यस्ता लाए कि भन्नु पर्दैन। लुगा वस्त्रमा कहीँ पनि शास्त्रमा लेखिया छैन होला। कोही कोही गुरुले ए गुरु मान्ने मान्छे, अब मैले वस्त्र म छाडा भएर बिग्रिएको छैन, म अनुशासनमा छु, म नैतिक चरित्रमा छु, म नैतिक पतन भएको मान्छे छैन, चारित्रिक मान्छे होइन म। मान्छे विवाह गर्दै बुढा छोड्दै, विवाह गर्दै बुढी छोड्दै गुरु र माता पिता बनेका देख्नु भएको छैन तपाईँले बजारमा? हल्ला छैन र? अनि के तिनीहरूलाई चाहिँ तपाईँ देवी भनेर ढोग्नुहुन्छ भने सविता आचार्यले त भोलि हुने कुरा बताइदिएको छ, हिजै बताइदिएको छ भोलि हुने कुरा। 2081 सालको के हुन्छ भन्दा फागुन चैतमै वैशाखमै बताएको थियो यो के हुन्छ भनेर।
मङ्सिरभन्दा यता उथलपुथलका कुराहरू भनिन्थ्यो, देख्नुभयो विमान फलामसँग रिलेटेड दुर्घटनाहरू, हवाईजहाजहरू, हेलिकप्टरहरू दुर्घटना हुने कुराहरू गरेको थियो।
हजुर,
अब हेर्नु न, सरकार ढल्ने कुरा गरेको थियो, अनि त्यो ढल्ने पनि एमाले र काङ्ग्रेस मिल्ने पनि लामो नजाने त्यो बेलै चैतमा भविष्यवाणी गरेर एयरपोर्टबाट म अस्ट्रेलिया उडेको थिएँ। अस्ट्रेलियाबाट पनि मैले जानकारी पूर्ण दिएको थिएँ। अर्का देशमा गएर त्यहाँको सिस्टम के थियो थाहा थिएन, मैले देखेँ जति आफ्नो देशको बारेमा बोल्न मिल्छ भनेर मैले बोलेको हो। म भिजिटमा घुम्न गएको मान्छे हो। अब तपाईँले चाहिँ यो कुरा चाहिँ अब यहाँ सुन्नु है एकछिन, तपाईँको कुरा एकैछिन काटेँ, पत्रकार भन्दा अर्को बोल्ने बाटो भयो भन्लान् फेरि। अब म पनि एउटा सामान्य पत्रकारै हुँ पहिला। अब अर्को कुरा दाजु, फेरि तपाईँले त प्रश्न मात्रै सोध्ने हो, मैले जवाफ दिने हो नि त।
हजुर, अँ।
लामो दिने कि छोटो दिने त्यो कुरो आफ्नो छ।
अँ।
तर सविता आचार्य साहित्यिक मान्छे हो, गजलकार पनि हो, गीत पनि लेख्ने गर्छु, गजल पनि गर्ने गर्छु, साहित्य क्षेत्रमा पनि खुब मन जागेको मान्छे हो।
अँ, अँ।
रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र धनकुटामा मैले लगभग 67-68वटा गीत आफै लेखेर गएको छु होइन। अब त्यो अहिले पनि कर्मचारीहरू त्यहाँका कोही उपसचिव, कोही सहसचिव, कोही हाकिम भएर जानुभयो, मलाई चिन्नुहुन्छ, रेडियो नेपाल गएर सोध्नुहोस्।
ए हजुर, अँ। उम्, उम्,
अस्ति भर्खर हाकिम हुनेलाई सोध्नुहोस्, अहिले अर्को हाकिम आउनु उहाँले पनि मलाई चिन्नुहुन्छ होला पक्कै पनि।
उम्,
त्यस कारणले त्यहाँभन्दा अगाडिको हाकिमले चिन्नुहुन्छ। अब अहिले त को को के के हुनुहुन्छ। कला चाहिँ बहुत नै एउटा के भनौँ प्रतिष्ठित व्यक्ति नै मान्थे पहिल्यैदेखि। तर यो हेर्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने अब नि हेर्ने त हेर्ने, मुख मात्रै हेरेर पठाएर भएन होला, यी यो भाइको भित्र के छ भनेर त्यो लुगा खोलेर हेर्ने कुरो भएन।
भएन।
म चाहिँ भित्रको आत्मा हेर्ने हो क्या दाजु।
अँ।
अनुहार हेरेर तपाईँको चिउँडो यो रहेछ, नाक यस्तो रहेछ, तपाईँको कोठी यहाँनिर रहेछ, तपाईँको निधार यसरी चिरिएको रहेछ, यस्तो हुन्छ, कान यस्ता रहेछन्, कानमा भुत्ला आउँदा रहेछन्, यो सम्पत्ति यस्तो, यो कुरा हो। दारी झुम्का कस्ता हुँदा कस्तो हुन्छ भाग्य, तपाईँले त हेराइ नै सक्नु भएको मान्छे हो तपाईँ पहिले।
त्यही त, फेस रिडिङ पनि मजाले गर्नुहुन्छ।
अब हेर्नु न दाजु, त्यो पनि बारेमा मैले टिप्सहरू धेरै दिएँ, लगभग 3-4 करोड कतिले हेरिसके, मान्छेहरूले पटक पटक दोहोऱ्याएर हेरिरहेका छन्।
हजुर, अँ। अँ। उम्,
अब यो क्यामेराले फोटो त खिच्न आएको हो, भिडियो बनाउन आएको हो भनेर रेकर्डै नगरी भिडियो मात्रै गर्नुभयो भने कहाँबाट हुन्छ त? हुँदैन नि त।
उम्।
यी मान्छेलाई अनुहार देखाउनु छ, मुख देखाउनु छ, मान्छेहरू मसँग बोल्नु छ, फोन कति आइरहेको छ देख्नुभएकै होला।
हजुर।
यो भ्यालु हो के दाजु।
उम्, हजुर।
कसले के भन्छ, ऊ त्यहाँ पुग्दैन मिलेन भन्छ नि, पुग्दैन मिलेन भन्नेलाई मुखभरिको जवाब दिन मन लाग्छ क्या दाजु।
उम्, उम्,
किन भन्नु न, कमेन्ट हेर्छु क्या म पनि गएको थिएँ होइन, मान्छेलाई त्यो अर्काको चरित्र हत्या गर्नुको लागि म पनि गएको थिएँ भन्दो रहेछ क्या। यहाँ आएको मान्छेलाई त मैले अनि सोध्दिनँ त कस्तो लाग्यो भन्दा कर्मा दाइले पुग्यो, कस्तो राम्रो लाग्यो भनेर जानुभएको होइन त।
उम्, हो।
अब तपाईँले पछि मसँग रिस उठ्यो तपाईँलाई, ए पुगेन है म गएको थिएँ, मेरो पैसा मात्रै खत्तम भयो 500 हजार भनेर भन्नुभयो भने तपाईँ मान्छे झुटो कि म झुटो ल भन्नु त।
उम्,
यस्ता पनि हुन्छन् मान्छेहरू। यो चरित्र पतित भएका मान्छेहरू हाम्रै जातमा छन्।
उम्,
हाम्रै जात भन्नाले बाहुन क्षेत्रीहरू नसुध्रिएसम्म देश सुध्रिँदैन। अर्को मेन कुरो, अर्को कुरा जनजातिका छोराहरूलाई अब यहाँ अहिले आउँदै गर्दा फेरि कर्मा लामा भन्दा तामाङलाई भेटिछिन् र बोलिन् भन्नु होला। तपाईँहरूको विषयमा मैले कति बोल्दै छु त्यो मलाई थाहा पनि छैन, त्यो मलाई तपाईँहरूको संस्था के हुन्छ त्यो पनि थाहा छैन।
उम्,
एकजना के पाण्डेले दाजुभाइ दाजुभाइ दिदीबहिनीमा के बिहे हुन्छ भन्दा मैले यति सपोर्ट गरेको थिएँ, मिलियन मान्छेले हेरेको थिएँ।
उम्। बिहे हुन्छ, हजुर। उम्, हुन्छ।
तपाईँहरूको गोत्र हुँदैन त? अनि उहाँ अर्काले जे भन्यो त्यही हुन्छ, अनि ऊ परबाट जान्ने कोही हुन्छ मेरो बारेमा तपाईँको बारेमा?
उम्, उम्,
त्यस कारणले गर्दाखेरि हेर्नुहोस् दाइ होइन, अब म चाहिँ बोल्दा बोल्दै थाकिसकेको थकित अवस्थामा भइसकेको मान्छे हो। म कहिले कुनै कुरामा डराउँदिनँ, म जे हो त्यो स्पष्ट रूपमा बोल्ने मान्छे हो। र म अहिले पनि भन्छु, हिजो नि भन्थेँ र भोलि पनि भन्छु, राजा नफर्केसम्म देशले शान्ति र दिगो स्थायित्व पाउँदैन। यो व्यवस्था ढल्दैछ, परदेश छिटो ढल्छ। यो व्यवस्था ढलेपछि परदेश स्वत गइहाल्यो। सेनाले अलिकति धन्नै धन्नै पाकिस्तान जस्तो, म्यानमार जस्तो लगायतका यो जतिवटा देश यो अहिले 2020 यता 5वटा कि 6वटा देशमा सेनाले कब्जा गर्यो, कु गर्यो, हस्तक्षेप गर्यो।
उम्, उम्। त्यही यही विषयमा तपाईँलाई मैले सोध्न लागेँ।
हो त्यस्तै स्थिति यो देशमा आउँदैछ।
यो सेनाको शासनले चाहिँ नेपालमा एकदमै राम्रो हुन्छ भन्नु खोज्नु भएको कि अथवा चाहिँ अहिले जस्तो स्वतन्त्रता हुन्छ त सेनाले, यदि तपाईँले भने जस्तै सेनाले कब्जा गर्यो भने स्वतन्त्रता पाउँछ त त्यो बेला?
यसो छ, स्वतन्त्रता के दाजु, दाइले बहिनी बिहा गर्ने स्वतन्त्रता चाहियो?
त्यो होइन, त्यस्तो होइन कि अहिले त हामीले यसरी खुल्ला रूपमा बोल्न सक्छौँ नि त।
अनि यहाँ सुन्नु न, बाउले छोरी बिहा गर्ने स्वतन्त्रता चाहियो? अब यहाँ सुन्नु न, होइन सक्छौँ दाजु, पहिला के थिएन र? पहिला टेलिभिजन थिएन र राजाको पालामा? पहिला रेडियोहरू थिएन र?
तपाईँको त्यो होइन, द्वन्द्वकालमा त रेडियो टेलिभिजनमा पनि तपाईँको पुरै चाहिँ गार्ड राखेर बोल्न पनि एकदमै गाह्रो हुन्थ्यो कि त्यो बेला हामीलाई, के बोल्न हुने के बोल्न नहुने, उनीहरूको चाहिँ अगाडि बन्दुक तेर्साइसकेपछि सेनाले स्वतन्त्रता हिसाबले त बोल्न पाएन नि त।
यता सुन्नु न, के त्यो द्वन्द्व यसो छ दाजु, यसो छ।
पछि त्यस्तै हुन्छ कि भने क्या।
द्वन्द्वकाल भनेको युद्ध, द्वन्द्वकाल भनेको युद्ध हो। युद्ध र सेना फरक हो, सेना शासन र राजा आउनु फरक हो, व्यवस्थै फरक हुनु हो। त्यस कारणले बोल्न पाउने स्वतन्त्रता छ। मलाई त चाहिएको यो युट्युबरहरूसँग इन्टरभ्यू दिनै नपाए हुन्थ्यो, म त बोल्नै नपाएर आनन्दले बस्न पाए हुन्थ्यो, ध्यान गर्न पाए हुन्थ्यो।
अँ।
मलाई चाहिएको चाहिँ त्यो छ। त्यसैले मलाई छिटोभन्दा छिटो सेना चाहिएको छ।
म सविता आचार्यलाई नचिन्ने कोही पनि मान्छे हुनुहुन्न।
त्यो बेला के साँच्ची नै स्वतन्त्र हुन्छ त हामी सेनाले गर्दाखेरि कसरी हुन्छ त?
अब कुकुरको पुच्छर ए दाजु किन चाहियो यस्तो स्वतन्त्रता चाहियो होइन दाजु, अर्काले रिस गर्ने स्वतन्त्रता चाहियो होइन। ऊ त्यहाँ यहाँ हेर्नु मैले खोज्या, ऊ त्यहाँ कमेन्ट गरेर नाना भाती भन्ने स्वतन्त्रता चाहियो होइन दाजु।
सविता माताले के चाहिँ खोज्या हो त्यसो भए त?
यहाँ चाहिँ एकचोटि प्रधानमन्त्री भइसकेका मान्छे पटक पटक प्रधानमन्त्री हुने स्वतन्त्रता होइन। सहकारी ठग गृहमन्त्री पटक पटक हुने चाहियो होइन हामीलाई स्वतन्त्रता। यो भ्रष्टाचारीलाई चाहिँ अझ माथिल्लो पोस्टमा बनाउँदै लाने स्वतन्त्रता हामीलाई चाहियो होइन। एउटा स्वतन्त्र रूपमा उठेर एउटा युवा जो बालेन्द्र शाह जस्तो, हर्क साम्पाङ जस्ता कैयौँ युवा युवतीहरू अब उत्रिनेछन्, सडकमा आउनेछन्। यो व्यवस्थालाई कालो मोसो दल्ने देख्दछु म। दलिसके बिचरा नेताहरू अब गलिसक्नुभयो। केही माओवादीका नेताले राजा पनि भेटिसकेको खबर मलाई आइरहेछ। अब अहिले काङ्ग्रेसकाले पनि भेट्दैछन्, एमालेहरू पनि तयारीमा छन्।
ए हजुर, राजासँग तपाईँको सम्पर्क भइरहन्छ कि हो?
होइन भइरहन्छ कि क्या मनमा नै हुन्छ। मैले भेटेको त छु पटक पटक, तपाईँ आफै साथी हुनुहुन्छ, कहिले कति भेटेँ फोटै राखेको छु, देखिहाल्नु भएको होला। अरूले राजै भेटेका छैनन्, राजा फर्किनुहुन्छ, ज्ञानेन्द्र शाहको यति हो डेट भन्छ, त्यसले डेटै हेर्ने भए फिक्स मिति बताइदिनु पऱ्यो नि त। म डेट चाहिँदैन मलाई।
सर्वसाधारण मान्छे चाहिँ राजा बन्न सक्दैन? के छ भविष्यवाणी?
अब यसो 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 दाजु, राजा यहाँ सबै बन्ने त, रवि लामिछाने अर्को राजा बन्यो, गणतन्त्रका राजाहरू देख्नुहुन्न यत्र धेरै। तर श्री 5 सरकारको राजा चाहिँ एक्लो राजा हुन्छ, शाहवंशीय परिवारको सन्तान मात्रै राजा हुन पाउनेछ।
ए
त्यो भनेको एउटा विष्णुको अवतारको रूपमा तपाईँ म हामी हुन्नौँ। हामीलाई भगवान्ले दिएको अलौकिक शक्ति स्वत राजा ज्ञानेन्द्रमा त भगवान नै उत्पत्ति भएर जन्मिनु भएको हो। राजा महेन्द्र भन्दा पनि अगाडि त्रिभुवन पछाडि राजा हुने ज्ञानेन्द्र महान राजा, विष्णुका अवतार भगवानको स्वरूप राजा ज्ञानेन्द्र नै हो। यति भन्छु म। वीरेन्द्र राजाभन्दा, धीरेन्द्र राजाभन्दा, अब धीरेन्द्र त राजा हुनै पाउनु भएन, जे होस् दाई भाइभन्दा आफ्नो बुवाभन्दा पनि अगाडि राजा हुने शक्तिशाली राजा ज्ञानेन्द्र नै हो। त्यसैले राजा ज्ञानेन्द्र आउनुपर्छ, महाराधिराज सरकार अब आउनुहुन्छ, जसरी पनि जय जयकार गर्दै जनता।
तपाईँले हजुर कहिलेसम्म अरे तपाईँको चाहिँ प्रिडिक्ट कहिलेसम्म छ अरे
अब यसो छ दाजु, सबै कुरा नि घर बनाउन पनि 6 महिनालाई यसो मान्छेले लाग्दैन, पक्नु न, 6 महिना मान्छेलाई यसो त्यो के अरे त्यो ठेक्का दिने हुन्छ होइन, कहिलेकाहीँ वर्ष दिन पनि पुर्याइदिन्छ क्या दाजु, हो कि होइन?
लाग्छ? ठेकदारले?
ठेकदारले के जाँड खाएर बन्यो कि के भएर गऱ्यो, अर्कोतिर बिजी भयो कि थाहा भएन के दाजु। त्यही भएर उयो फुल फुल्न पनि समय लाग्छ दाजु, बुझ्नुभयो? त्यसैले राजा ज्ञानेन्द्र अहिले मैले प्याच्च बोल्दाखेरि राजा फर्किँदैनन् यो देशमा कहिल्यै भन्ने ती ज्योतिषीका नाममा कलङ्कितहरूले आज मेरो सविता आचार्यका भविष्यवाणी हर भविष्यवाणी पुगेको देखेर मेरो कपी गरेर राजा ज्ञानेन्द्र त फर्किन्छन्, अब त बेला आइसक्यो भनेर बोलेको कुरा त तपाईँले पनि देख्नु भएको होला। तर राजा मैले भन्दैछु एउटा कुरो अहिले पनि भन्छु अन्तिममा, राजा ज्ञानेन्द्र नफर्केसम्म मुलुकले शान्ति स्थायित्व दिगो विकास हुँदैन, एक हुँदैन, दुई हुँदैन, तीन हुँदैन। नेताकै यी सबै ओहोरो दोहोरो गरेर राजालाई भेट्ने सल्लाह गरिसके। भर्खरै राजेन्द्र लिङ्गदेनले राजा भेटे खबर आइरहेछ, उहाँ गणतन्त्रको नेता हो, उहाँले राजतन्त्र ल्याउँछु भन्नुहुन्छ, तर उहाँ गणतन्त्र मन पराएर जानुभएको हो है। र राजेन्द्र लिङ्गदेनलाई म यो भन्छु, लिम्बूको छोरा हो, इमान्दार हो, भ्रष्टाचार गरेको छैन, अनुशासित हो, जनजातिहरूलाई सम्मान गर्नुपर्छ, बाहुन छेत्रीहरू ठेगान लगाइनुपर्छ, र राई लिम्बू तामाङ गुरुङ मगरहरू प्रधानमन्त्री हुनुपर्छ, राष्ट्रपति हुनुपर्छ। खालि बाहुनकै छ राज, बाहुनै प्रधानमन्त्री बाहुनै गृहमन्त्री, चोर्न र ठग्न कति जाने आउन यो जातले। त्यस कारणले म यो भन्छु, यताबाट ल्यायो उताबाट कमायो उताबाट हेर्नुहोस् है दाजु, 1 रुपियाँलाई 100 रुपियाँ बनाउन यिनीहरू नै जान्दछ। तर हेर्नुहोस् राई लिम्बू मगर गुरुङ तामाङहरूले जाँदैनन्, यता कता कोही कोही तामाङहरू चाहिँ यता बाठा पनि छन् अरे भने त सुनिँदैछ, तर अब सबै त्यस्ता हुँदैनन्। तर राजा ज्ञानेन्द्र राजा हुने, त्यसपछि सञ्चालनमा त्यो हेर्नु न दाजु, ए दाजु तपाईँले राजाको कुरो गर्दै गर्दा कहिले आउँछ भनेर भन्नु, राजाले विश्वकर्मालाई बोलाई बोलाई राजा बनाउनु भएको हो, मगर गुरुङ तामाङहरूलाई बनाउनु भएको हो केसै छ, राई लिम्बूको छोरालाई बनाउनु भएको हो केसै छ। अगाडिका कुराहरू राजा ज्ञानेन्द्रको कुरा नभएर राजाको पालाको कुरा गर्दैछु। राजाको पालामा महेन्द्र राजा जस्ता देशभक्त, महेन्द्र राजा को हो भन्दा ज्ञानेन्द्र राजाको आफ्नै बुवा। अनि तपाईँको बुवाको सम्पत्ति तपाईँले अरूलाई दिनुहुन्छ? छोड्नुहुन्न नि तपाईँ, नाति पनातिले पनि मुद्दा हाल्छ। राजा ज्ञानेन्द्रको छोरीलाई आफ्नो बाउले दिएको आफ्नो प्राइभेट सम्पत्ति दाइजू हेर्नुहोस् त ऊ त्यहाँ छाउनीको घटना। अनि नेताका ठाउँमा आफ्नै बाउ, आफ्नै आफ्नै अदालतमा आफ्नै, पुलिसमा आफ्नै, अर्को आफ्नै भएपछि अनि अदालतको हामी के भर गर्ने? यहाँ न्यायाधीशहरू को को आउँछ नाम चाहिँ नभनौँ, के गर्नु माता हजुर, हाम्रो काम एकदम सकसपूर्ण छ, नेताले भनेको मान्नै पर्छ, सत्य कुरा गऱ्यो भने हामीलाई मार्नु मर्नु बनाइदिन्छन्, हाम्रो एकदम जिउँदै हामीले ज्यान फाल्नुपर्छ भन्नुभयो उहाँले। त्यस्तो पो रहेछ त कारण त, वास्तविक टिका टिप्पणी त त्यस्तो पो रहेछ भित्री कुरा त दाजु। ल हेर्नु, त्यस कारणले गर्दा राजा भनेको राजा हो, प्रधानमन्त्री महिला हुँदैछन् भावी राजतन्त्र फर्केपछि, र आजसम्म राजनीतिमा नलागेको मान्छे व्यक्ति प्रधानमन्त्री हुँदैछ।
र जस्तै बालेन्द्र शाह जस्ता व्यक्ति युवा आउनुपर्छ। बालेन्द्रले पनि 35-40% काम गरेकै हो, 100मा त्यति पर्सेन्ट गरेकै हो। अब गर्न दिएको भनौँ कि जबरजस्ती गरे भनौँ कि उहाँले त्यो काम गरेकै हो। मैले उहाँले गरेका छैन, उहाँ गर्नु भएको छैन भन्दिनँ। एकचोटि चाहिँ अब कहिले चिनेको छैन को हो बालेन्द्र होइन, लकडाउन त्यस्तै छ अनि कोरोना त्यतिकै आएको छ, मान्छे मरेका छन्, टेन्सन पनि भयो, आक्रोश भयो, मैले पनि बोलेँ, बोल्न पाउने अधिकार छ नि त। यहाँ भविष्यवाणी मात्रै छैन, व्यवहारिक कुरा बोल्दै सामाजिक कुरा बोल्दै केही केही भित्र घुसाइएको छ भविष्यवाणी मेरो के। त्यही भएर राजा नफर्केसम्म देशमा शान्ति दिगो स्थायित्व हुँदैन।
त्यही।
देश नेपाल हिन्दू अधिराज्यको देश हुन्छ। हिन्दू सम्राट राजा ज्ञानेन्द्र नै हो। त्यस कारणले विश्वको एकमात्र राष्ट्र हिन्दू नेपाल हो। जय होस्, हिन्दू राष्ट्र होस्, मेरो नेपाल चाँडै तपोभूमि, ज्ञानभूमि, देवभूमि, भगवान्हरूको भूमिमा नरकको बास नहोस्। ऋषिमुनिहरूको जन्म भएको, ऋषिमुनिहरूका पनि आफ्ना गोत्र थिए, आफ्नो धर्म आफ्नै तरिकाले चलेका थिए। विभिन्न ठाउँमा पनि राजाहरूको आफ्नै प्रदेश अनुसार राजाहरू विभिन्न भक्तपुरका राजा छिट्टै छुटे, काठमाडौँका छुट्टै, आफ्नै तरिकाले नियम कानुन बनाइएको थियो।
ललितपुरको छुट्टै।
एउटा राजाले देशैभरि हाँक्छु, पूर्वमा टिस्टा, पश्चिममा काँगडा भनेर राजा महेन्द्रले एउटा खरको छानोको घरलाई बचाएर राख्ने राजा महेन्द्रको त्यो आशय, त्यो राजाले जनताप्रतिको माया, देशप्रतिको भाव, देशप्रतिको माया आज कहाँ पुग्यो? हामी नेतासँग यो चाहन्छौँ। पूर्वको टिस्टा खोइ कहाँ गयो? उता सिक्किममा गएर ऊ भयो। अस्ति पूर्वको टिस्टामा बाढी आएर मान्छे धेरै उ भयो। काँगडा कता गयो? पश्चिमको भारततिर मिसियो। खै त लिपुले कालापानीका कुराहरू भर्खर आएका छन् अहिले। माधव कुमार नेपालको एकजना के चौधरीले ए ओ पूर्व के अरे लिपुले कालापानी त भारतकै हो भने। अनि यस्तो यस्तो नेताहरूलाई अलिकति जनताले बुझ्नु पर्दैन? भोट हाल्दा कुन तरिकाले बोलेको, कहाँ कसको थ्रुबाट उहाँहरू बोल्दै हुनुहुन्छ, कहाँको माध्यममा उहाँ हुनुहुन्छ। त्यस कारणले अब च्यालेन्ज छ। अब यस्तै हुँदै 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 दाजु बिग्रिँदै बिग्रिँदै गड्याङगुडुङ हुँदै आकाश गड्याङगुडुङ गर्दै पानी पर्ने हो क्या दाजु, चट्याङ पर्दै मान्छे मर्दै गड्याङगुडुङ गर्दै पानी आउने हो कि। त्यस कारणले गर्दा मैले यही भनेको, अप्ठ्यारो नपर्दै सजिलो हुँदैन, राजा आउनुहुन्छ। यो भिडियो चाहिँ अब एउटा।
तपाईँको।